मलाई यसै चिए यो काटेर अनि मन छाउन एउटा एउटा मन छाउने मानेकोलाई काट्दै
बाँदर बानी भयो सबैले।
यता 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 पानी सार्नु, यता पानी हाल्नु।
आफ्नो भक्कल सबैले आफ्नो मनमा गर है।
आफैले भक्कल गर्ने है मनमा अब पुजारीले। ल सर्व सबैको कुखुरामा यसो पानी हालिदियो ल।
त्यसरी होइन क्या भाइ, देब्रे हातले समात, देब्रे हातले पानी समाउनु।
यता यता।
दाइ आउनु र फलक लाउनु त। खाली हौ तिमी ल त्यही बार भन्नु।
पूजा चाहिँ यहाँ हुँदैछ, मन्त्र चाहिँ यहाँबाट भन्दै हुनुहुन्छ बाले।
क्या बोला तूने?
मन्त्र यहाँबाट भन्दै हुनुहुन्छ।
कैसा लगा मेरा मजाक?
यहीँबाट ल्याउँछु म।
हाम्रो जति पनि 40-42 घरको हाम्रो परिवार छ, देश विदेशमा जाने हाम्रो छोरा नाति पलाटीहरूलाई पनि रक्षा गर्दै सबै विद्या होस्, सबै स्कुलमा राम्रो राम्रो काम गरोस्, सत्ता परमेश्वर जता गए पनि चार ढोका खुल्ला होस्, सत्य सुख शान्ति मनोकामना पुरा गर्नु साथ हामीले 3 सालमा पूजा गर्दैछौँ। सत्य परमेश्वर एक साथ झार दिन्छौँ। सत्य धारमा आउनुहोस्। आज सुख शान्ति मनोकामना पुरा गरेर आउनुहोस्। तपाईँको भाउ प्रसाद भोलि आउने ग्रहण गर्दैछौँ। हाम्रो च्यालिटीहरूलाई छिमेकीहरूलाई रक्षा गर्दौ, सबैलाई रक्षा गर्दौ। साथ जता गए पनि चार ढोका खुल्ला गरिदेऊ, रोगबेदले पन्छाइदेऊ। जति पनि आफ्नो दिलमा मन टाकेको कुराहरू पुगोस्। सत्य परमेश्वर जता गए पनि चार ढोका खुल्ला होस्। सत्य जित भएर बसोस्।
सुँगुर लैजाने भनेको हो कि?
त्यही हो, मन्त्रहरू भइसक्यो। अब यहाँ चाहिँ काटकुट कार्यक्रम।
सुँगुर काटेर त्यहाँ कुखुरा काट, त्यहाँबाट एक कुर्ता कुखुरा काट्दै पन्छाउँदै काट्दै गर।
ल सुँगुर लगेर काट त, दुई चारजना जाए भागो लाउनेहरू गिरी जा चोचो लिएर वक्ला मानिस भित्र सुँगुर लैजाऊ त भित्र, कुखुरा उता दे उसलाई त सुँगुर लैजाऊ त।
त्यसको हात जागेछ।
कसै टाउकोतिर सभा त, कसैले खुट्टातिर सभा त। पोख्छ है, पोख्छ, पोख्छ।
समाज त त्यो भाग या त दुईटा खा, एउटा मैले खाएको यो खाउ गरौँ।
घरहरूले काट्छ भन्दा काट्दैन।
धुन पर्छ के?
खामै।
के भयो?
बारीतिर लाग्ने, बारीतिर
लौ नानी खोला अब।
मैले दिएको छु क्या खाने खाने।
बारीतिर कुर्सी छ, ए उता कुर्सी छ, कुर्सीमा बस्ने।
अब बारीतिर जाऊ सबै।
पुजारी थोला ए अझै बल्ल हिरोको बाली
नमस्ते।
ओहो देखाइदेऊ त यहाँ।
के अरे
आमा हिरो
उस बिस्तारै के अरे उस।
यता चाहिँ कार्यक्रम चलिरहेछ, रटफट चलिरहेछ, देखाइसक्यो अब यतै देखाऊँ ल फेरि।
नमस्ते सर।
रमाइलो छ यताउति यताउति। हाम्रो सौरभ, हाम्रो हिरो करेम करेम आजको लागि करेम करेम।
तिमीले हो के खास पकाउने एचएम परेकोले हामी त
ए
मारो हमको मारो।
आउँदाखेरि कहाँ चाहिँ अब मान्छेहरूको आउने क्रम जारी छ, आउँदै हुनुहुन्छ। हरियो कि अब आजको लागि डटफट हुँदैछ।
युनिक लगेर खासमा यो गर्नुपर्ने त गाउँको मान्छे।
आगो लगिलाइन त माथि
हामी त यहाँ फोल्ड गरेर
खाली भयो।
खुट्टा दुखाउनु पर्छ, लैजानु अब पछि
सिक्न आएको हामी।
बाबु ल यताबाट यसो छिरे।
खुट्टा दुख्यो अरे।
अहिले त पुरै बेकरी बारिस्टा सिकाउने रहेछ त। च्यालेन्ज
खै के हो
यहाँ उसमा हो
टिकटक स्क्रोल गर्दा
राम्रो हालेको देखाएन कि राम्रोसँग मेरो
मिठो बनाइदिनु नि त।
लास्टको मैले दामी हानेको थिएँ, तर अर्को फर्स्ट भयो।
हो
सबभन्दा लास्टको जुन हुन्छ नि सेकेन्ड राउन्डमा मैले फर्स्ट हानेको।
कसरी बस्नुभयो त?
भएन कि थाहा चलाएर त्यो
पुसै यता आउनुभयो सबै। अब नजिक आएन भयो त ल दुःख दिनु भयो।
हामी उता उछारमा आउनुहोस् ल, पुजार सबै आउनु।
खोल्टीमा मसँग छ लाइटर है।
पोहोरभन्दा थोरै भएछ है।
के खै मैले गिन्ती गर्छु के अरे, मैले एउटा पनि ढाँट्न दिन्न के अरे। फेरि अहिले 60वटा छ भने 90वटा खालको ल्याएर भन्ने मैले पाटेन। अलि त्यसले 80 90वटा खालको लिएको।
माइला बेना आउनुहोस् न, ल आउनुहोस् न, यता कान्छा आउनुहोस् न, आउनुहोस्। हामी त के भन्दा जनता चौतारीहरू त
यस्तो भन्न पाइने।
नाति नाति ल यहाँ आउँदैन।
त खुसी भयो त। अनबक्स गर ल, अनबक्स गर ल, ल ल ल अनबक्स अनबक्स।
अब कतिको टाठो हैछ चौतारी हेर।
ल ल ल अनबक्स गर त है।
अभी मजा आएगा ना भिडो। झिल्केहरूलाई जित्ने कि नजित्ने?
रुको जरा, भिडियो गर, भिडियो गर।
5 रुपियाँ वाला अनि
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
यार
पैसा ही पैसा हो।
युवा जोस एकदम मजाले धस्काउँदै।
कौन है ये लोग, कहाँ से आते हैं ये?
के नि एचएम बढ्यो भन्दैमा अब धस्काउनु लगाउँछ।
एचएम दिइरहेको छ केटाहरूले मजाले। खतरा गीत त हो।
हुन्छ त धेरै पानी भयो। हुन्छ क्या अलिअलि।
अलि मजाले गर्नु अलि।
अलिअलि राम्रोसँग लिप।
त्यही त। ल ल।
चाहिँ हामी चाहिँ काम परेर घरमा आएको थियौँ। हामी चाहिँ फेरि अब मन्दिरमा जाँदैछौँ। अङ्कल पनि आउनुभयो अरे, चार्ज पनि छैन, अब चार्ज गर्नुपर्ने हुन्छ, ब्याट्री हाल्नुपर्ने हुन्छ। ब्याट्री हाल्ने क्या मामु पनि आउनुभयो स्कुलबाट। हामी चाहिँ फेरि लाग्यौँ अब। अब चाहिँ भ्लग चाहिँ अङ्कलले नै गर्नुहुन्छ। अहिलेसम्म चाहिँ मैले के के क्लिपहरू खिच्थेँ कस्तो थाहा भएन,
मजा आया।
हेरिदिनु होला। अङ्कलले हाल्नुहुन्छ कि नै त्यो पनि थाहा छैन क्लिप। त्यही त ल जाऊँ। हामी चाहिँ अब आउनु सक्यो, के भन्छ आउन लागिहाल्यौँ हाम्रो मन्दिरमा। यहाँ छ हाम्रो मन्दिर चाहिँ। भोक पनि हरिप लाग्यो, हिजो होइन बिहानदेखि केही खाएन। अब जाऊँ। विशाल अङ्कलले त हुनुहुन्छ बा सुन्नु भएन, मलाई इग्नोर गरिदिनु भयो सुनेर नि।
गजब बेइज्जती है।
अङ्कल चाहिँ त्यहाँ हुनुहुन्छ, म चाहिँ अङ्कललाई हस्तान्तरण गर्छु।
के बढिया था गुरु।
अनुसार ढोक नमस्कार सबैजनालाई। आज हाम्रो कुल पूजाको दिन यत्रो धेरै टाढा टाढाबाट आएर जम्मा भइरहेछौँ। यो बेलामा केही कुरा गरौँ भनेर लगाइरहेको छु। मैले यो हाम्रो चौतारे थरहरूको बारेमा केही मैले एक्लै भए पनि दुःख गरेर केही कुरा लेखिरहेको छु। किनभने हामी यस्तो हो रे उस्तो हो रे मात्रै भनेर पनि हुँदैन, लिखित गरेर राख्नुपर्छ भन्ने उसले मैले लेखेको छु। तपाईँहरूले सबैले आफ्नो आफ्नो नाम त्यसमा छ कि छैन, आफ्नो बाजेको नाम मैले ग्रुप ग्रुपको लेखेको छु, त्यहाँ सबैको नाम त्यहाँ के पनि राखेको छु भने मैले अहिलेको थर पहिलेको थर, जस्तो बुहारी बन्न आए पहिलेको थर के थियो, अहिले आएर दाला बने। हाम्रो छोरीहरू पहिले दाला भए अहिले कुन थरमा जानुभएको छ त्यो सहित लेखेको छु। यसले के फाइदा गर्छ अघि पनि हामीले भनेका थियौँ। ओ हाम्रो दाईको अब माइला र कान्छा हुनुहुन्छ, अब दाई चाहिँ हरायो भन्नुभएको थियो, त्यही हराएकोले उता गएर दाला थर बनाउनु भयो होला। अब त्यहाँ गइसकेपछि फेरि के हुँदो रहेछ भने अब जब चिनजान नभएपछि त्यही दाजुभाइको छोराछोरीसँग हाम्रो छोराछोरीको बिहा हुनसक्छ। अनि जब थाहा त्यो बिहा भइसकेपछि सुधारेर सुध्रिने अथवा सच्याउने कुरै हुँदैन, बिहा भइसकेको हुन्छ, बच्चा जन्मिसकेको हुन्छ। त्यसैले मैले पाल्पामा पनि कति 17-18 घर दालाहरू रहेछन्, उहाँहरूलाई पनि बोलाएको थियो। मैले दाईहरूसँग सल्लाह लिएर अस्तिको मिटिङमा भनेको थिएँ, बोलाएको थिएँ, हाम्रो कसरी पूजा गर्छ, तपाईँहरूको कसरी पूजा गर्छ, तपाईँहरू पनि दाला, हामी पनि दाला, आउनुहोस्।
बाबाको बाबा
अनि दाला जति हामी चाहिँ अरू अरू थरहरू चाहिँ थुप्रै राणा सिंजालीहरू थरहरू जताततै पाइन्छ, तर हाम्रो दालाहरू त्यसरी नपाइने भएको भएर मैले यो चाहिँ अध्ययन गरिरहेको छु। त्यसले गर्दाखेरि मैले दालाको चाहिँ अलिकता जोड दिएर लेख्नुपर्छ भन्ने उसमा हो। मैले अस्ति पनि एउटा इन्टरभ्यू दिइरहेको छु, इन्टरभ्यूमा पनि मैले दाला मगरको बारेमा पनि थोरै कुरा गरेको छु। इन्डिजिनस टेलिभिजनबाट पनि आइरहेछ त्यो कुरा है। अनि त्यसो भएर मैले यहाँ अलिकता के प्रश्न पार्न खोजिरहेको थिएँ भने दाला मगरहरूको पुर्ख्यौली भनेर यहाँ लेखेको छु है। स्याङ्जा जिल्ला वालिङ नगरपालिका हाल वडा नम्बर 12 डाँडाखरक बस्ने ठुलो सङ्ख्याका मगरहरू, दाला मगरहरू, पाँच फरक दाजुभाइहरू, पाँच फरक दाजुभाइ दालाहरू छौँ हामी यहाँ है। चौतारेहरू, सिरानीहरू, कान्छामारा, मुखिया र भन्ज्याङ दालाहरू हुनुहुन्छ। दाला मगरहरू, कान्छा उमारा, कान्छा दाला मगर, यी सबै एउटै पुर्खाका सन्तानहरू हुन सक्ने, तर तथ्य फेला नपरेको र यसको तथ्य खोजी गर्नुपर्ने भनेर यो दालाहरूको, हाम्रो सबै दालाको एउटै पुर्खा पनि हुनसक्छ, किनभने कहीँबाट आएको दाला भनेर यहाँ कहीँ बुझेकै छैन। त्यसो भएर यसको खोजी गर्नुपर्ने भनेर लेखेको छु यहाँ। अब मैले यहाँ केही कुरा जिज्ञासा राख्न चाहन्छु। जस्तै कुनै समयमा कुनै बाजेले मुखिया काम गरेकोले, अब त्यो थरलाई भने है मैले यो काम गरेकोले तिनका सन्तानहरूलाई मुखिया दाला भनियो। कुनै समयमा कान्छा बाजेले उमराको काम गरेको भएर कान्छा उमरा भनेर अहिले चाहिँ कान्छामारा भनेका छौँ हामी। कान्छा उमरा गाउँको सिरानतिर बसेको दालाहरू भएको भएर सिराने दालाहरू भनिएको होला। अनि भन्ज्याङमा बस्ने दालाहरू भएको भएर भन्ज्याङली दाला भनेको होला। तर चौतारेहरू, चौतारे दाला भनेको छ, दालामा पनि चौतारे दाला भनेको छ। हामीलाई किन चौतारे दाला भनियो भन्दाखेरि अब फेरि हाम्रो यहाँ साइली झामा पनि हुनुहुन्छ पुरानो मान्छेमा। मैले आमालाई सोद्धाखेरि हाम्रो आमाले हाम्रो बाजेले आफ्नो ससुराली भनेअनुसार चाहिँ लेखबारीमा चाहिँ
बस न बस, तिमी कहाँ बस्यौ त फेरि?
चौतारा फाँडेर बारी बनाएको भएर चौतारेहरू भनेको भन्ने कुरा गर्नुहुन्थ्यो भन्ने कुराले हामीलाई चौतारेको कुरा चाहिँ मैले त्यसरी राखेँ है।
म बसेँ फेरि कहाँ बस्यौ त तिमी?
यहाँ राख्दैछु। यो कुनै ऊ चाहिँ छैन, पूर्ण होइन, यो पुरा भएको छैन, यसको मैले सुरु मात्रै गरेको छु। सबैले यसमा अलिकता जिज्ञासा राखेर थोरै सबैले सरसल्लाह दिएर अलिकता सच्याउने कामहरू गरौँला। अब जस्तो यहाँ मैले अलिकता फेरि यो लिखित बनाउन खोजेको भएर यसरी लेखेको छु।
बाबुको नाम नाति हो, बाबु नाति हो।
हामी चाहिँ जान्ने छौँ, हामीलाई त थाहा भएको छ, थाहा नहुनेले पनि भोलि आउने हाम्रा सानो सानो नानीहरू अथवा बाहिरबाट आउने बुहारीहरूले पनि थाहा होस् भनेर यहाँ
केस खानाला केस बहादुर साहब
त्यहाँ मेरो पनि नाम लेख्छु।
खड्कबहादुर दाला बस्नु चाहिँ खड्कबहादुर दाला हल्लार हुनुहुन्थ्यो र हल्लार थर भने। अब बाजे अमलार भएको भएर अमलार थर भनेर गरेको होला। अनि हाम्रो भरथानमा नजिक बसेको र भरथाने थर अथवा सिरानतिर बसेकोलाई हाम्रो भोजीहरू हुनुहुन्छ यहाँ धेम्चबारी, पहिला धेम्चबारी भनियो।
धेम्चोबारी, धेम्चोबारी।
अनि रिप्लाकतिर भएको भएर रिप्लाक थर भन्ने छ, अनि बाटाघरे थर पनि भन्ने गरेको छौँ है। अब म यो उ नगरिकन अब फेरि त्यसरी लेखेर मैले यहाँ सबैको घरको एक एकजनाको पनि त्यहाँ नाम दर्ता भएको छ। मैले अस्ति लेखे अनुसार अस्ति मिटिङमा अलिअलि टिप्न लगाएको थिएँ, कतिपयको छुट्या रहेछ, त्यो फेरि थपेर मैले कम्प्युटरमा राख्छु। यो कम्प्युटरमा राखिसकेपछि भोलि पर्सि कुनै दिन हाम्रो विशाल जस्तो अब हाम्रो मिनबहादुर यिनीहरू आएर फेरि हामीले यसलाई निरन्तरता दिन्छौँ, यसलाई अझै राम्रो गर्छौँ भनेर त्यो कम्प्युटरमा खोज्यो भने कम्प्युटरमा पाइन्छ।
भनेर मैले कम्प्युटरमा राख्ने हो पनि गरेको छु। किनभने हामी जहिले पनि यस्तो हो रे उस्तो हो रे मात्रै भन्नुभन्दा पनि लिखित बनाऊँ, लिखित रिपोर्ट गर्दै गरौँ भनेर मैले यो पहल गरेको छु।
मनबहादुर दल हो, मनबहादुर दल।
र एउटा कुरा चाहिँ ल एकैछिन है, अब एउटा कुरा चाहिँ फेरि यहाँ हेर्नुहोस् है, यहाँ हामी पनि यहाँ आफ्नो संस्कार आफ्नो गर्न भनेर हामी यहाँ पूजा गर्न आएछौँ, कुल पूजा।
मनु होइन, यहाँ मनु लेखेको रहेछ।
यो रीतिरिवाज संस्कार संस्कृति आफ्नो वेशभूषा भाषा जो पनि बचाइराख्नुपर्छ भन्ने छ। अहिले नेपाल मगर सङ्घले चारवटा खम्बे नीति पास गरेको छ। त्यसमा चाहिँ एउटा चाहिँ मगरहरूको आर्थिक स्थिति कुन तरिकाले उकास्न सकिन्छ भनेर एउटा खम्बा, एउटा नीति। अनि अर्को संस्कार संस्कृति कसरी बचाउने, मगरहरूको संस्कार संस्कृति वेशभूषा कसरी बचाउने भन्ने छ। त्यसले गर्दाखेरि हाम्रो संस्कार संस्कृतिमा हामी अझै मैले अस्ति नै पनि भन्न बिर्सेछु, हामी त खासै भन्ने हो भने हामी आफ्नो मगरको ड्रेस लगाएर आउनुपर्ने हो आज। अब ऊ भएन भने कसैले छ भने भोलि लगाएर आए हुन्छ, हाम्रो बुहारीहरूले लगाएर आउनु भए राम्रो हुन्छ।
भोलिलाई सबै एकै भाइ।
भोलि हाम्रो सबैको पाहुनाहरू आउँछन् है। त्यसले गर्दाखेरि अब मगर कुरा, मगर भाषा अब जो खसकुरा बोल्ने उता खसकुरा बोल्नुहुन्थ्यो, यो गाउँमा आइसकेपछि मगर कुरा सिक्नुपर्ने हो खास गरी।
बुहारीको नाम सुनिता थापा, सुनिता जाला।
तर हाम्रो चाहिँ बरु तिनीहरूसँग खसकुरा सिकिरहेछौँ, मगर कुरा बिर्सिरहेछौँ। त्यही भएर यही भाषाको सम्बन्धीमा मैले यो गुगलमा पनि हेर्नु होला, किनभने हाम्रो प्राण भनेको भाषा हो।
नातिनीको नाम सृष्टि थापा, छोरीको नाम हो बबिता जाला।
अनि त्यो भाषा मैले तपाईँहरूले धेरैले यहाँ त्यो भाषा चाहिँ पहिला हामीले मगर भाषा सिक्यौँ, त्यसपछि स्कुलमा गएर बरु अरू भाषा सिकेको हो।
बबिता बबिता
पहिला भाषा हाम्रो मगर भाषा हो, तर हामीले मगर भाषा कति बिर्सिसकेका छौँ।
विनिता जाला।
त्यो भाषा चाहिँ जोगाइराख्नुपर्छ, त्यो भाषा सबैले जोगाइराख्नुपर्छ, सबैले मगर कुरा बोल्नुपर्ने हो। हामी अब मगर कुरै बोलिँदैन, मगर कुरै बिर्सिसकेका छौँ हामी। त्यसले गर्दा यो भाषा सम्बन्धीको कुरा त्यो भयो। मन्दिर होइन हाम्रो, यो घर हो। यो कस्तो घर हो? यो चोखो घर हो। जस्तो हाम्रो पुरानो घरमा पूजा गऱ्यौँ भने यहाँ आज पूजा गऱ्यो, भोलि सबै हिँड्नुपर्छ, त्यही टेकेर हिँड्नुपर्छ। तर यो सुरक्षित बस्छ भनेर हामीले सल्लाह गऱ्यौँ। सल्लाह गरिसकेपछि यता त्यता कहाँ गर्ने भन्दाखेरि अब जहिले पनि पूजा गर्ने बेलामा हामीले सम्झिनुपर्छ। रिप्लाका दाजुभाइहरूले यत्रो जग्गा दिनुभयो, जग्गा दिएर हामी यो ठाउँमा यस्तो राम्रो घर बनाएको छ। यो अरूले पनि सिक्नु भएको छ, अरूले पनि गर्दै गर्नु भएको छ। हाम्रो मगरहरूको थुप्रै थुप्रै गोत्र के अरे गोत्र खोज्ने हो भने हाम्रो मगरहरूको सबै एकै ठाउँमा मिल्छ, कोही कोहीमा मात्रै नमिल्ने रहेछ। त्यसैले हाम्रो गोत्र भनेको अहिले आत्रे भन्यो भने हामी चाहिँ के गरिरहेछौँ, आत्रसे भनेको छ। आफ्नो गोत्र पनि सम्झिनुपर्छ है।
यहाँ चाहिँ
यस
अलि तल खुट्टा देखिनु त कसो कि कसैलाई।
बाबु खिच है पैसाको
चौधरीहरूको मेन कुटुम्ब।
ल यता म पनि रे आफू उठेर। ल
अझ यता म पनि हो।